नमस्कार, मेरो अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। के हजुरहरूले पनि थाहा पाइसक्नुभयो है अहिलेको यो युट्युबको नयाँ पोलिसी? म त दङ्गै परेँ। मेरो च्यानल पनि मोनिटाइज भएको छैन, तर यत्रो अपडेट ल्याइसक्यो। कमसेकम हाम्रो च्यानल मोनिटाइज भएपछि बनाएको भए पनि त हुन्थ्यो नि अपडेट त। सब्सक्राइबर नै पुगेको छैन, वाच टाइम त झन् परको कुरा भइहाल्यो। अब नयाँ क्रिएटरहरूलाई गाह्रो छ, 4000 घन्टा पुगाउन सकिँदैन, 8000 झन् कहाँको हो कहाँको हो। अनि 10 मिलियनको ठाउँमा 20 मिलियन। यो युट्युबले पनि के गर्छ के गर्छ। युट्युबमा चासो भएका हामी जस्ता साना क्रिएटरहरूलाई चाहिँ गरी खाँदैनौँ जस्तो छ, धोका दिइरहेको छ। मोनिटाइज भएका साथीहरूलाई चाहिँ लगभग ठिकै हो, उहाँहरूलाई चाहिँ धेरै सजिलो भएको छ, तर हामीहरूलाई त धेरै गाह्रो नै भइसक्यो। अब यो 6 महिना मात्र बाँकी छ, 6 महिना पनि छैन होला सायद, अझ कमै होला। 6 महिनाभित्र हामीले वाच टाइम पुगाउन सक्यौँ, सब्सक्राइबर पुगाउन सक्यौँ भने त ठिकै होला। त्यसपछि त अब जसो तसो भ्युज आउला नआउला, इन्कम होला नहोला, त्यो छुट्टै कुरा भयो। तर हामीहरूलाई त त्यो क्राइटेरिया पुरा गर्न नै मुस्किल परिरहेछ। हजुरहरूले कमेन्ट गर्नुहोला, के अरे तपाईँहरूको सब्सक्राइबर वाच टाइम पुग्यो कि पुगेन भनेर है। हामी जस्ता साना क्रिएटरहरू चाहिँ सबै मिलेर अगाडि बढ्नुपर्छ, नेपालीले नेपालीलाई साथ दिनुपर्छ। अबको आगामी दिनहरूमा फेरि पनि त्योभन्दा अझ कडा नियम पनि लिन सक्छ, त्यसको सामना गर्नुपर्ने नै छ हामी सबैले। जति यतिखेरसम्म चाहिँ आधाउद्धी बनाएका मान्छेहरूको लागि त लगभग ठिकै ठिकै नै भयो, लगभग पुर्याउने आश पनि छ। अब सुरुवात गर्छु भनेर पर्खेर बसेका मान्छेहरूको लागि चाहिँ ठुलो पहाड नै उभिएको जस्तो भएको छ हामी जस्ता साना मान्छेहरूको लागि। अब आगामी दिनहरूमा कस्तो हुन्छ हेरौँ होइन। हाम्रो मोनिटाइज यदि भयो भने चाहिँ हजुरहरूलाई म भनिहाल्छु भिडियो मार्फत। तपाईँहरूको चाहिँ भयो कि भएन त्यो पनि कमेन्ट गर्नुहोला। भोलिका दिनहरूमा कमाएका मान्छेहरू त धेरै माथि पुगिसके, हामीहरूले भोलिका दिनहरूमा केही कमाउला अथवा केही एउटा छवि बनाउला भनेर क्रिएटरमा लागेको मान्छेहरूको लागि चाहिँ लास्टै गाह्रो भइसक्यो। हामी ठुला ठुला क्रिएटरहरूको ठाउँमा पुग्नलाई चाहिँ धेरै टाइम लाग्नेछ। हामी त्यो ठाउँमा पुगुन्जेल त उनीहरू धेरै माथि पुगिसक्नेछ। के थाहा भोलि युट्युब नै गायब हुनसक्छ, फेसबुक नै गायब हुनसक्छ। त्यो दिन नआउला भन्न सकिन्न अहिलेको अवस्था हेर्दाखेरि। त्यसैले अहिले दिएको यो जति 5-6 महिनाको टाइम छ, यो भित्र हामीले केही उपलब्धि हात पार्नै पर्छ हामी सबै मिलेर, नत्र भने त गाह्रो छ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला है त।